स्वागत गर्न चाहन्छु। हार्दिक अभिवादन, नमस्कार गर्न चाहन्छु। नमस्कार। आदरणीय पत्रकार मित्रहरू, सबैमा हार्दिक अभिवादन। राजनीतिक र सामाजिक कार्यमा निरन्तर सङ्घर्ष गरी आजको दिनसम्म मैले गरिब र अस्पृश्य समुदायको आत्मसम्मान प्राप्तिको आन्दोलनमा होमिएको कुरा सर्वविदित नै छ। करिब 2 दशकको सामाजिक राजनैतिक जीवनमा मैले गर्न सक्ने हरेक कार्यहरू क्षेत्रीय, लैङ्गिक तथा जातको आधारमा बिना कुनै आग्रह, पूर्वाग्रह र भेदभाव सेवा गर्दै आएको यहाँहरूलाई जानकारी गराउँदछु। मेरो जन्म र लालन पालन अस्पृश्य बनाइएको वञ्चित समाजभित्रको एक परिवारमा भयो। जातको आधारमा भेदभाव, छुवाछुत तथा अवसरबाट वञ्चित गराइने तमाम समस्याहरूसँग जुझेको र असह्य पीडाहरू अनुभव गरेको छु। स्वाभाविक छ, अस्पृश्य समाज अथवा अछुत बनाइएको समाजबाट राजनीति र सामाजिक जीवनमा प्रवेश गर्नेहरूमा सबभन्दा पहिलो चाहना भनेको जात व्यवस्थाबाट मुक्त भई समता, स्वतन्त्रता एवं भाइचारा सहितको आत्मसम्मान पूर्वक बाँच्न पाउने वातावरणको निर्माण गराउनु नै हो। ऐतिहासिक रूपमा दबाइएको, अछुत बनाई अवसरबाट वञ्चित गराइएको समाजलाई समृद्ध बनाउने आशाको साथ मैले राजनीतिक जीवनको सुरुवात गरेको सबैलाई अवगत नै छ। मैले डाक्टर अम्बेडकर, तथागत बुद्ध, गुरु रविदास, महाराज सलेश एवं महान दिनाभद्री मार्गमा, सुपन भुइयाँ मार्गमा समाज अगाडि बढे मात्रै जात व्यवस्थाको विनाश हुने र मानव स्थापित हुने कुरा बुझेको छु। बहुजन समाजलाई साथमा लिएर मधेस, पहाड र हिमाल सबै ठाउँमा रहेको विभेदहरू र एवं सबै ठाउँका जनताको मुक्तिको लागि आन्दोलन चलाएर नेपाललाई सामाजिक न्याय सहितको समतामूलक समाजवादी राष्ट्र बनाउने सपनाका साथ समावेशी, स्वतन्त्रता एवं पूर्ण समानुपातिक प्रतिनिधित्वको माग लिएर उठेको मधेस आन्दोलनमा सक्रिय हुँदै सद्भावना पार्टीको माध्यमले मधेसवादी दलमा आबद्ध भएको कुरा पनि सर्वविदित नै छ। सद्भावना हुँदै जनता समाज पार्टी भइसक्दा पनि मेरो बहुजन समाजले न्याय प्राप्त गर्न नसकेको अवस्था छ। त्यसमा पनि राजनीतिक दलहरूले नै दलितको हत्या विरुद्ध हत्या हिंसा हुँदा, गरिबको झुपडी जलाइँदा अथवा डोजर चलाएर भत्काइँदा, महिलाको बलात्कार हुँदा पनि त्यस्ता विभिन्न खाले अमानवीय तथा क्रूर प्रवृत्तिका अपराधहरूमा संलग्न दोषी बचाउने काममा संलग्न हुने कुराले म निकै मर्माहित भएको छु। समावेशी र सामाजिक न्याय खोज्ने मधेसी दलहरू आफै जातिवाद, नातावाद, कृपावादमा फस्नु र राजनैतिक क्षेत्रलाई व्यापार बनाई, व्यवसाय बनाई स्थानीय तहदेखि केन्द्रसम्म नै असमावेशी र नितान्त खास जात र खास परिवारभित्र पार्टीलाई सीमित बनाएको र तथा गरिब, दलित, वञ्चित बहुजन समाजका व्यक्तिहरूमाथि दमन, शोषण एवं जातकै आधारमा मान सम्मान एवं प्रतिष्ठा दिने जस्ता शोषक सामन्ती प्रवृत्ति हेर्दा झन् म भित्री आक्रोश र पीडा समेत उत्पन्न भएको छ। चमार मुसहरहरूको बस्तीमा डोजर चलाउनेदेखि लिएर भोकले मरण सदाको मृत्यु हुनु, कस्टडीमा शम्भु सदा र विजय रामको हत्या हुनु, लकडाउन अवधिभित्र मात्र 21वटा दलितको हत्या हुँदा मिरा पासी, सम्झना कामी, नवराज विक समेत हाम्रो चेली बलात्कृत हुँदा पनि कथित मधेसी दल तथा केन्द्रमा शासक रहेका पार्टीहरूले न्याय दिलाउन सहयोग गर्नुको सट्टा दोषी बचाउने खेलमा संलग्न रहेको हेर्दा मेरो आत्माले अब यस्ता घृणित सोच बोकेका पार्टीमा बस्नु अनुचित दिइरहेको छैन, अनुमति दिइरहेको छैन। मेरो आत्मालाई दलितका फट्याङ्ग्रा सम्झिने र अलि अति पिछडा जातहरू निषाद, बिन मलाह, कोइरी, कुम्हार, बरही, कानु समाज जस्ता जातिहरूलाई केवल भोट ब्याङ्क बनाएर राखे, मुसलमानहरूलाई राजनीतिक भन्दा पनि पारिवारिक र जातीय स्वार्थ पुरा गर्नको लागि प्रयोग गर्ने प्रवृत्ति र पार्टीको घोर भर्त्सना गर्दै आजकै मिति डेटकी म राजाराम पासवान जनता समाज पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टी त्याग गरेको घोषणा गर्दछु। हाम्रो समाज केवल भोट दिने समाज होइन। हाम्रो समाजलाई राजनैतिक अधिकार र स्वाभिमानका साथ बाँच्न पाउने आधारभूत मानवाधिकारबाट समेत वञ्चित राख्न भूमिका खेल्ने र मधेसको नाममा वञ्चित समाज उप क्रूर जातिवाद शोषण गरिराखेहरूसँग म यसै पत्रकार सम्मेलन मार्फत यो अनुरोध गर्न चाहन्छु, अबको दलित बहुजन गुलामी गर्न सक्दैन, चम्चागिरी गर्न सक्दैन। हाम्रो समाज हुकुमरान समाज बन्ने दिशामा द्रुत गतिमा अगाडि बढ्ने कोसिस गर्नेछन्। मैले पार्टी छाडेको छु, राजनीति छाडेको छैन। मेरो व्यक्तिगत कुनै चाहना छैन। मैले जीवनमा प्रत्येक पल अब हाम्रो समाजलाई शासक बनाउने अभियान को लागि दिनेछु। अब उपरान्त मेरो सङ्घर्ष जात तोडेर जमात निर्माण गरी बहुजन समाजलाई यस देशको तथा प्रदेशको शासक बनाउने दिशामा हुनेछन्। मेरो लागि मेरो देश, मेरो समाज पहिलो हो। जुन पार्टीले हाम्रो समाजको बस्तीमा डोजर चलाएर घरहरू तोडिँदा पनि बोलेन, जब हाम्री बहिनी बलात्कार हुँदा पनि मुख खोलेनन्, हाम्रा समाजका युवाहरूको हत्या गरिँदा पनि चुर समेत गरेनन्, भोकले छटपटिँदा मृत्यु हुँदा राहत दिने काम पनि जातिअनुसार शासक जातलाई बढी र वञ्चित दलितलाई कम गरेर राहत घोषणा गर्छ। त्यस्तो पार्टीको झोला बोक्नु, गुलामी गर्नु, फगतको नोमिनेटेड पदको आसमा समाजलाई भोट ब्याङ्क बनाइराखे काम गर्नु भनेको समाजसँग बेइमानी गर्नु हो। यस्तो बेइमानी मबाट कुनै पनि हालतमा हुन सक्दैन, मबाट पनि हुन सक्दैन। त्यसैले अबका दिनहरूमा हाम्रो समाजलाई राजनैतिक समाज बनाउनमा खर्चिनेछु। अब म सबै दलित, अति पिछडा, मुसलमान एवं आदिवासी जनजाति तथा महिला नेताहरूलाई यसै पत्रकार सम्मेलन मार्फत एकजुट भई बहुजन समाजलाई शासक बनाउने अभियानमा सामेल हुन अनुरोध गर्दछु। अबदेखि जल, जङ्गल, जमिन, पृथक निर्वाचन क्षेत्र, चक्रिय शासन प्रणाली र सबैको लागि रोटी, कपडा र मकान एवं शिक्षा, स्वास्थ्य, रोजगार तथा आत्मसम्मानका लागि सङ्घर्षरत मानववाद हरिनन्दन कुमार रञ्जन नेतृत्वको सामाजिक अभियान बहुजन समाज परिषद नेपालको ब्यानरमा सक्रिय सामाजिक कार्यमा संलग्न हुने घोषणा गर्दछु। र हाम्रो यो सङ्घर्ष तमाम दलित, आदिवासी, जनजाति, थारू, पिछडा, अति पिछडा एवं माइनोरिटिजको हकमा हुनेछ र देश र प्रदेशको तथा सबै समाजको हितमा लागि म निरन्तर क्रियाशील रहनेछु। धन्यवाद। समाज छ, त्यो समाजलाई कहाँ आज प्रदेश सङ्घमा 38वटा ठाउँ सिट हुनुपर्नेमा 26वटा मात्रै सिट दिएको छ प्रतिनिधि सभामा। त्यसमा पनि तपाईँको मधेस समुदायको दलितमा त एउटा पनि दिएको, कुनै पनि दलित दिएकै छैन प्रतिनिधि सभामा। त्यसपछि प्रदेश सभामा 76वटा हुनुपर्ने 550मा त्यसमा 33वटा दिएछ भन्दाखेरि 6% मात्र दिएछ। कुन ठाउँमा हाम्रो बहुजन समाजको पिछडिएको समाजको कुन ठाउँमा चाहिँ वञ्चित अधिकारले वञ्चित समाजलाई कहीँ पनि स्थान दिएको छैन। जुन संविधानमा लेखिएको छ, कानुनमा लेखिएको छ भन्दाखेरि 13.2 न 7.2 न दलितको जनसङ्ख्या छ, त्यसमा पनि कहीँ पनि मैले देखेँ दुई नम्बर प्रदेशमा कहीँ सबभन्दा बाहुल भएको प्रदेश दलितको बाहुल एउटा पनि जनता समाज पार्टी एउटा पनि विधायक दिएको छैन भन्दाखेरि प्रदेश सभा महिलाले मात्रै दिएको छ, कुनै पनि ठाउँमा दलितको समावेश गरेको छैन, न सरकारमा न प्रदेश सभामा कहीँ पनि दलितको छोरालाई स्थानीय तहमा टिकट पनि दिएको छैन भन्दाखेरि यो विडम्बना हो। जुन प्रदेशमा सबभन्दा हाम्रो जनसङ्ख्या बढी छ त्यो प्रदेशमा चाहिँ हामी चाहिँ मतदाता कर्तक नभएर हामी हुकुमरान शासक कसरी बन्ने यो अभियानमा लागेछु भन्दाखेरि म मान्य नबनौला, मन्त्री नबनौला, भविष्य कुरा हो, तर हाम्रो समाजको लागि अगाडि बढ्ने, समाज कसरी शासक बन्न सक्छ, समाजलाई कसरी उत्थान सक्छ, यो देशको उत्थान कसरी हुन्छ, जुन समाजलाई सदियौँदेखि पछाडि परेको छ, त्यसको उत्थानको लागि सदैव राजाराम पासवान बाँच्नेसम्म चाहिँ त्यो अधिकारको लागि लडिरहन्छु, लडिरहनेछु। यहाँलाई वचनबद्ध गर्न चाहन्छु भन्दाखेरि
यो प्रदेश नम्बर 2 मा चाहिँ कति डिमान्ड हुनुपर्ने, कति डिमान्ड दिएको?
प्रदेश 2मा प्रतिनिधि सभामा के अरे प्रतिनिधि सभाको देश एज होलै कुरा गर्छु। काङ्ग्रेसले र नेकपाले पनि एउटा पनि प्रतिनिधि सभामा मधेसी दलले दिएकै छैन, एउटा पनि छैन भन्दाखेरि समानुपातिकमा। त्यसपछि एज होल 550मा 76वटा हुनुपर्नेमा 33वटा मात्रै प्रदेश सभामा दिएको छन्। जनता 76वटा हुनुपर्नेमा 6.6% मात्रै दिएको रहेछ।
कति हुनुपर्ने?
प्रतिनिधि सभा 7.7 मात्रै दिएको रहेछ भन्दाखेरि प्रतिनिधि सभामा 38वटामा 26वटा, प्रदेश सभामा 76वटामा 33वटा मात्रै दिएको छन्। यो देशमा कहिले वञ्चित समुदायको छोरा यो देशमा कहिले राष्ट्रपति, उपराष्ट्रपति, कहिले प्रधान सेनापति, प्रहरी महानिरीक्षक, कहिले यहाँको चाहिँ अख्तियार अनुसन्धानका प्रमुख लगायतका एम्बेसडरहरू कहिलेसम्म पाउने, जल जमिन जङ्गलबाट कहिले अधिकार पाउने भन्दाखेरि जबसम्म चाहिँ हाम्रो यो समुदायको उत्थान हुन सक्दैन तबसम्म यो देशको पनि उत्थान कुनै पनि सरकारले गरिब मजदुर किसानलाई लिएर जबसम्म गरिँदैन भन्दाखेरि तबसम्म चाहिँ देशको चाहिँ विडम्बना छ भन्दाखेरि हामी जलस्रोतको धनी छौँ, हामी चाहिँ पर्यटनको धनी छौँ, हामी चाहिँ वनको धनी छौँ, तर पनि व्यवस्था राम्रोसँग नहुँदाखेरि, यही व्यवस्था नराम्रो हुँदाखेरि आज पनि हाम्रो देश गरिबीको रेखामुनि परिरहेको छ। सम्पूर्ण जात जाति भाषा भाषीलाई एकजुट गरेर गरेपछि मात्रै देशको कल्याण मात्र हित हुन सक्छ भन्दाखेरि त्यस कारणले मैले देखेको कुनै पनि दल हाम्रो समाजको हितमा इमान्दार छैन। यदि इमान्दार भएको भए प्रतिनिधि सभामा 38मा 26मा किन हुनु पर्थ्यो भन्दाखेरि पनि त्यसमा पनि दुई नम्बर प्रदेशमा एउटालाई पनि दिएकै छैन, समानुपातिक मधेसी दलले दिएकै छैन भन्दाखेरि पहाडी दलित साथी दिएको एकदम राम्रो हो, एकदम मलाई खुसी लाग्छ, तर समयलाई समेटेर जानुपर्ने भन्दाखेरि अनि स्थानीय तहमा त कहीँ दिएकै छैन। प्रदेशभरिमा दुईवटा मात्रै दलितको छोरा टिकट दिए, दुइटै चाहिँ मेयरमा जितेको छ। यो विडम्बना छ। कसरी हाम्रो उत्थान हुन सक्छ भन्दाखेरि दिनदिनै 21 जनाको हत्या गरेको छन्, 4 जनाको बलात्कार गरेको छन्, त्यसपछि तपाईँ 85वटा जातीय विभेदका घटनाहरू घटिरहेका छन्। यो मधेसको सरकार, जुन सरकारमा चाहिँ मधेसी जनतालाई चाहिँ भन्दाखेरि हाम्रो निमुखाहरूले, गरिबले, मजदुरले, दलितले, वञ्चित समुदाय, आदिवासी, जनजाति, मुसलमानले आन्दोलन गरेर मरेर चाहिँ सरकार बनाएको, त्यस्तो सरकारमा पनि हामीले अनुभूति गर्न सक्दैनौँ भन्दाखेरि हामीलाई वञ्चित गरेर राखेको छन्, हामीलाई बाँधिएर राखेको छन्, हाम्रो न्याय पाइरहेको छैन भन्ने न्याय, स्वतन्त्रता, भाइचारा र न्याय, स्वतन्त्रता, समानता, भाइचाराको लागि राजाराम पासवान यो बहुजन समाज परिषद एकदम तत्पर भएर लाग्नेछन्। जबसम्म डोल्पा छु तबसम्म चाहिँ यो अभियान चलाउँछु प्रत्येक गाउँ गाउँमा, प्रत्येक खास गरी प्रदेश नम्बर 2 मा विशेष गरी गर्छु। त्यसपछि देशको कुना काप्चा, लेक, बेसी, देउराली, उकाली, ओह्राली, भन्ज्याङ, चौतारीमा यो विभेदका घटनाहरू यो बहुजन समाजले चाहिँ कसरी हुकुमरान बन्ने भन्दाखेरि त्यसमा लाग्नुपर्नेछ भने यस कारणले म यहाँहरूसम्म जानकारी गराउँछु भन्दाखेरि जबसम्म हत्या, हिंसा, बलात्कार कमजोर वर्गलाई हुन्छ, शासक वर्गलाई हुँदैन। त्यस कारणले शासक कसरी बने? जबसम्म शासक नबने चाहिँ शासनमा, प्रशासनमा, न्यायालयमा, विद्यालयमा, जमिनमा, जङ्गलमा, हरेक ठाउँमा पतन नभएकोसम्म यो मिसन, यो सामाजिक आन्दोलन जारी राख्नेछु, म जारी नै राख्नेछु। यहाँलाई जानकारी यही मात्र जानकारी गर्न सक्छु भन्दाखेरि जबसम्म बने तबसम्म
अब राजाराम पासवान भनेको त एउटा बहुमुखी हृदयको मान्छे हो। त्यही पुरानो पार्टीमा निर्वाचनको धक्का प्रेसर आयो या भयो भने कतिको सम्भावना छ फर्किने?
फर्किने 100मा 100% राजाराम पासवान, मैले अघि पनि भने, कुनै पनि शर्तमा जुन समाज, जुन पार्टी हाम्रो समाजको हित विपरीत छन्, जुन पार्टीहरू छन्, मैले निष्कर्ष गरेको 20 वर्षदेखिको मेरो अनुभव, सर्लाहीको कुना काप्चामा जहाँ पनि घटना भएको, विभेद घटना होस्, जुनसुकै विभेद हो, कुना कुनामा गएको छु। कहाँ के छ भन्दाखेरि सोझो सोझो जनताले भन्दाखेरि कुनै पनि शर्तमा हुँदैन। जबसम्म यो हुकुमरान बनाउनुको लागि कुनै दलमा लागेर हुँदैन। आखिर त कुनै दलमा मन्त्री भएकै छैन। यो प्रदेशमा एउटा व्यक्ति भन्दाखेरि 25वटा मन्त्रीमा 3वटा मन्त्री हुनुपर्ने एउटा खेलकुद हो नि के? दलित छोरा यदि सक्षम छ भने उसलाई गृहमन्त्री नहुने, उसलाई अर्थमन्त्री नपाउने, उसले सञ्चार मन्त्री नपाउने, उसले रक्षा मन्त्री खोइ त मन्त्री त दिएकै हो। त्यो मुक्ति होइन के? मुक्ति भनेको आफ्नै आफ्नो कसरी बनाउने हो? 65 लाख दलितको जनसङ्ख्या छ, कमसेकम सारा दलितहरू मिलेर सारा बहुजन समाजका जुन वञ्चित गरिएको छ, अधिकारबाट वञ्चित गराएको, जुन रोल्पा डोल्पा ब्राह्मण के हो, तर यिनीहरूलाई चाहिँ अधिकारबाट वञ्चित गराएको छन्, निमुखहरूलाई वञ्चित गराएको छन्। गरिबको के जात छ र, किसानको के जात छ र, मजदुरको के जात छ र, त्यस्तो वर्गलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यस्तो प्याकेज मैले कुनै पनि दलमा देखेन, म कुनै पनि दलमा जाने छैन। यहाँलाई विश्वास गर्नु, कुनै पनि दलमा यदि बहुजन समाजका साथीहरूले देशैभरिमा आन्दोलन चलाउँछु, प्रत्येक वडामा, प्रत्येक नगरपालिकामा, प्रत्येक स्थानमा यो बहुजन समाज प्रत्येक घर घरमा यो हुकुमरान कसरी गर्ने, शासक कसरी बन्ने? किनभने शासक बनिएन भने दिनदिनै हत्या भइरहेछ, बलात्कार भइरहेछ, घटना भइरहेछ। त्यस कारणले यो रोक्नुको लागि हामी शासक कसरी बन्ने, राजाराम पासवान मात्र हाम्रो समाजको अग्रजहरू बहुजन समाजको साथीहरू शासक बन्न, त्यो अभियानमा राजाराम पासवान बनोस् म ठुलो कुरो होइन, तर हाम्रो समाज बन्नुपर्छ, त्यो मैले लागेको छु, भन्दाखेरि त्यो गरेर छोड्छु भन्दाखेरि कुनै पनि शर्तमा बोलिसकेपछि भन्दाखेरि यहाँले मेरो स्वभाव देख्नु भएको छ भन्दाखेरि कि जुनसुकै घटना होस्, कालीकोटको मानवीर सुनार घटना होस्, नवरात्रिको घटना होस्, अङ्गिरा पासीको घटना होस्, सम्झना कामीको घटना होस्, सर्लाहीको कुना कुनामा, लालबन्दीमा, नवलपुरमा, हरिपुरमा, खैरबामा, खरदवामा, यहाँ निरञ्जना विजयरामको गरुडामा, प्रत्येकमा चाहिँ आन्दोलन भन्दाखेरि त्यसपछि त्रिभुवन रामको सप्तरीमा कुनै ठाउँ छैन। हामीले के छ भने सबभन्दा पहिले के छ भने हामी नेपाली हौँ, मानव हो, सामाजिक तर मानवता भएर बाँच्नुपर्छ, अधिकार पाउनुपर्छ भन्दाखेरि के मानव भएपछि जुन अधिकार तोकेको छ संविधानमा त्यो कागजको टोक्रा मात्र रहेछ भन्दाखेरि त्यो व्यवहारमा लाग्नु पर्छ। त्यस कारणले यो अभियानले भन्दाखेरि सामाजिक अभियान चलाउँछ, घर घरमा गएर, गाउँ गाउँमा गएर। म यही भन्न चाहन्छु भन्दाखेरि राजाराम पासवान कहिले पनि फर्किँदैन भन्दाखेरि।
यो अहिले चाहिँ पदीहरू के के थियो हाम्रो समाजवादी पार्टीमा?
अब जनता समाजवादी पार्टीमा केन्द्रीय सचिव थिए। अब यो पार्टीमा अहिले के दिएछ त्यो मलाई पनि थाहा छैन। अहिलेसम्म 51वटा के अरे कार्यकारी समिति बनाएको छ, त्यसमा एउटा पनि दलितको छोरा मधेसको छोरा एउटा पनि राखेको छैन भन्दाखेरि त्यो जब यदि देशमा यति जनसङ्ख्या छ भन्दाखेरि सबभन्दा विडम्बना यो हो। त्यसपछि तपाईँ सुनिहाल्नु भन्दाखेरि प्रदेशमा एउटा पनि मन्त्री दिएको छैन अहिलेसम्म।
जनता समाजवादी
अहिले जनता समाज पार्टीमा कहाँ थियो मलाई त्यो पनि थाहा छैन भन्दाखेरि।
पहिला राजा हुँदा चाहिँ
राजदल पार्टीको केन्द्रीय सचिव थिए, सचिवालय सचिव थिए उनी।
अनि
सर यो छ नि, यो राज्यको उच्च तहहरूमा भनौँ होइन, नेतृत्व तहहरूमा यसरी यो समुदायलाई पछाडि पारिरहेको भन्ने कुरा त यो आजको होइन, निकै पहिलादेखिको हो। तर तपाईँले आज आएर यो कुरा उठाएर आउनु हुँदाखेरि यो त अब ढिला पनि भयो होइन। अनि तपाईँले यति ढिला आएर तर गर्न चाहिँ निर्णय गर्नुभयो, तर यति पछाडि आएर चाहिँ यो कुरा उठाउनु भएको छ, यसमा के छ? अहिले पछिल्लो घटनाक्रम हो या केले चाहिँ तपाईँले यो अहिलेको अवस्था यो सिर्जना भएको भन्नुभयो?
एकदमै राम्रो क्वेसन गर्नुभयो, धन्यवाद। के छ भने देशको कुना झापादेखि लिएर म धनगढीसम्म पुगेँ, दिनदिनै यो बहुजन समाजको, यो अपेक्षित दलित समाजको हत्या दिनदिनै भइरहेछ, बलात्कार भइरहेछ, त्यसपछि चाहिँ अब भोकै मरिरहेछ, गरिबीले मरिरहेछ, अत्याचार भइरहेछ। त्यसमा पनि दलहरू कुनै पनि दल इमान्दारी छैन। म जुन कमले मलाई जन्म दिएको छ, जसले पालन पोषण गरेको छ, त्यसको हकलाई त मैले लड्नुपर्छ नि। जब मान्छेमा चेतना आउँछ भन्दाखेरि यस्तो कुनै पनि दललाई साथ दिएकै हो, यस सरकार बहुमतको सरकार, तर खोइ त सरकारले भन्दाखेरि आवाज उठाएको भन्दाखेरि कुनै निमुखालाई खोइ त इन्साफ दिएको भन्दाखेरि, अनि यो हत्या हिंसा बलात्कार भइरहँदा पनि चुप लाएर म राजाराम पासवान यो बहुजन समाज चुप लाएर बस्दैन भन्दाखेरि त्यही चेतना दिइरहेको छु। तिमी कसरी के कारणले हत्या भइरहेछ, के कारणले हामी चाहिँ भन्दा गरिबमाथि जहिले पनि कमजोरमाथि शासकले हत्या हिंसा बलात्कार गरिरहेछ। कमजोर नबन, शासक कसरी बन्ने त्यो लाइन हो नि भन्दाखेरि के अरे भोट हमारा राज तुम्हारा नहीं चलेगा, नहीं चलेगा। त्यो भन्दाखेरि हाम्रो भोट हो, जनसङ्ख्या हाम्रो हो। यदि हामी एकजुट भयो भने हामीहरू मान्य बन्न सक्छ, हाम्रो गाउँपालिकाको अध्यक्ष बन्न सक्छ, मेयर बन्न सकिन्छ, वडा अध्यक्ष बन्न सकिन्छन्, सबै ठाउँ भन्दाखेरि हाम्रो प्रतिनिधित्व भयो भने बल्ल त्यसपछि चाहिँ आफ्नो चाहिँ अर्थमा कहाँ छ र, कुन चाहिँ मन्त्रीमा अर्थ मन्त्रालयले दलितको छोरा दिएछ र? दिएको छैन नि। त बुझ्नु पऱ्यो नि भन्दाखेरि चेतना त हुनु पऱ्यो नि भन्दाखेरि जगाइरहेछ भन्दाखेरि जब जुन दिन बुझ्छ हाम्रो समाजले हाम्रो अधिकार हो भोट दिँदाखेरि, भोट दिएपछि पार्टीले राष्ट्रपति बनाउँदो रहेछ, प्रधानमन्त्री मन्त्री बनाउँदो रहेछ, उसैले चाहिँ नियुक्ति गर्दाखेरि अख्तियारको प्रमुख बन्दो रहेछ, प्रधान न्यायाधीश बन्दो रहेछ, प्रधान सेनापति बन्दो रहेछ, प्रहरी महानिदेशक बन्दो रहेछ भन्दाखेरि राजदूत बन्दो रहेछ। त्यही कारणले हामी पछाडि पर्छौँ। त जुन दिन बुझ्छ आएपछि त्यसपछि आफ्नो अधिकारको लागि त जगाउनु पऱ्यो नि, आफ्नो आफ्नो कोही न कोही ठाली गर्नु पऱ्यो भन्दाखेरि के कहिले बन्ने, कहिले कानुनमा जे लेखे पनि खोइ त कानुनमा लेखेको छ 13.2 लेखेको छ, खोइ त कहाँ प्रतिनिधित्व गराएछ भन्दाखेरि यो कारण त यो हो नि। हामी यति जनसङ्ख्या छौँ, 65 लाख जनसङ्ख्या, तर हाम्रो अधिकार यहाँ कसरी गरेको छ? यो कारण त बुझाउनुको लागि त गरेको नि भन्दाखेरि कसैको झोला बोक्दैमा हाम्रो अधिकार मिल्न सक्दैन। मैले अनुभव गरेको भन्दाखेरि कुनै पार्टीको पछाडि लागेर काम छैन कुरा, हाम्रो आफ्नै छुट्टै हुनुपर्छ, घर हुनुपर्छ, जुन घरको लागि सबैलाई समावेशी होस्, सबैले मेरो घर हो भनेर होस्। खोइ त खोइ गरेको दलित 65 लाख दलितमा एउटा खेलकुद मन्त्री, खोइ त अर्थमन्त्री हो, खोइ त गृहमन्त्री हो, खोइ त यही सम्झाएको भन्दाखेरि तपाईँ कसरी शासक बन्ने हो? शासक बनेन भने हत्या हिंसा बलात्कार अझै दिनदिनै हुन्छ भन्दाखेरि हाम्रो अधिकार खोसिएको छ, हाम्रो अधिकार कसरी लिने हो, त्यसैलाई गरेको हो।
भनेपछि अहिलेको घटनाक्रमहरू हेर्दाखेरि जुन समुदायमाथि हेपिरहँदा पेलिरहँदा वा हत्या हिंसा भइरहँदा राज्य उदासीन बन्यो त्यसमा भन्ने कुराले तपाईँले अहिले यो कुराहरू बाहिर आयो होइन? नत्र त यसरी अब नेतृत्व तहमा त हेपेको वा त्यो ठाउँमा जान नदिएको भन्ने कुरा त पहिल्यैदेखिको हो।
काउस त यही हो, मेन कारण त यही हो नि। कमजोर वर्गमाथि हत्या हिंसा बलात्कार कमजोरमाथि हुन्छ। एउटा पनि राणा भनौँ न, एउटा ठकुरीको बलात्कार भएको छ र किन उसको शासक छन्, शासनमा प्रशासनमा न्यायालय विद्यालयमा हाम्रो वञ्चित समाज कहाँ छन्? कुन एउटा कतिवटा न्यायाधीश छ, कतिवटा इन्सपेक्टर छन्, कतिवटा वकिल छन्, कतिवटा डाक्टर छन्? जनसङ्ख्याको आधारमा भन्दाखेरि खोइ त अवसर दिएको भन्दाखेरि के स्कुलमा खोइ त 2 नम्बर प्रदेशले 98 करोड रुपियाँ मठ मन्दिरलाई छुट्याएको छन्। यहाँ सबभन्दा गरिबी रेखामा 2 नम्बर प्रदेशमा भन्दाखेरि दलित जनसङ्ख्या खोइ त एउटा विद्यार्थीको लागि पर दलितको लागि 12 रुपियाँ छुट्याएको रहेछ भन्दाखेरि 12 रुपियाँ। एउटा खाना बस्न लागि होस्टेलमा बस्न लागि एउटा विद्यार्थीलाई 3000 छुट्याएको, त्यो पनि अहिलेसम्म केही दिएको छैन भन्दाखेरि नामले मात्रै हो र, खालि भोट मात्र लिने, नारा जुझ गर्न लाउने। को मरेछ, कुन नेताको छोरा मरेछ भन्नुहोस् त? आन्दोलन मधेस आन्दोलन हुँदाखेरि त्यहाँ देशको केपी ओलीसँग तपाईँको चाहिँ राजेन्द्र महतो र केपी ओलीको के अरे 4 5 8 हजार के फरक पर्छ भन्दाखेरि यही हेर्नुहोस् राजनीति भन्दाखेरि आफ्नो फाइदाको लागि उपेन्द्र यादव गएर चाहिँ केपी ओलीसँग सरकार बनाएको संविधान संशोधन गर्छु भन्दाखेरि उसलाई मन्त्रीबाट हटाउँदाखेरि उसको चाहिँ प्रदेश प्रमुख हटाउँदा उसलाई पत्तै पनि गरेन। त्यस्तो सरकारमा बसेर के लाग्छ भन्दाखेरि त्यो तपाईँको चाहिँ जनताको हितको लागि होइन के, ऊ चाहिँ आफ्नो फाइदालाई लागि केपी ओलीको सरकारमा आएको, जो केपी ओली र मधेसवासीमा कत्रो टकराव थियो भन्दाखेरि। अर्को कुरा भन्न चाहन्छु भन्दाखेरि अब हेर्नुहोस्, यही राष्ट्रिय सभामा यही जनता समाजवादी पार्टीले केपी ओलीसँग मिलेर भन्दाखेरि दुईटा सिटको लागि बारी गरेर भन्दाखेरि हेर्नुहोस् कि राजनीति हेर्नुहोस् भन्दाखेरि पैसो खोलो भयो के गरेर चाहिँ एक हुँदो रहेछ भन्दाखेरि मधेस जनतालाई भड्काउने केपी ओली मधेस विरोधी हो। हेर्नुहोस् त, आफै गएर चाहिँ जनता समाजवादी पार्टीले चाहिँ राष्ट्रिय सभामा केही छुट फेरि हेर्नु राजनीति। अहिले अहिले चाहिँ पार्टी फुट्न लागेको छ भनेर भन्दाखेरि अहिले जनता समाजवादी पार्टी र तपाईँको चाहिँ यो उपेन्द्र सङ्घीय समाजवादी र जनता समाजवादी पार्टी एक भएको भन्दाखेरि ये हेर्नुहोस् के राजनीति हेर्नुहोस् कस्तो छ भन्दाखेरि फाइदा भएपछि केपीहरूसँग चाहिँ उपेन्द्र यादव पनि सरकारमा जाने, फाइदा हुँदाखेरि जनता समाजवादी पार्टी पनि चाहिँ राष्ट्रिय सभाको दुई सिटको लागि अब के पैसा खोलो बग्यो होला कि कहाँबाट इन्कम हुन्छ भन्दाखेरि त्यसमा पनि अरू के छ भन्दाखेरि विशेष गरी के देखेको रवैया भन्दाखेरि निमुखाहरूको लागि आवाज उठाउने भएन कि यहाँ के छ भन्दाखेरि आफ्नो खल्तीबाट निकाल्ने, मैले अघि पनि राखिसकेको छु, आफ्नो कार्यकर्तै नभएको मान्छेलाई समानुपातिकमा राख्ने, अब कसरी के गरेर होला यहाँलाई के छ भन्दाखेरि श्रीमतीलाई राख्ने, नामै नसुनेको मान्छेलाई भन्दाखेरि बिसौँ वर्षदेखि लगानी गरेर त्यसलाई नदिने, खल्तीबाट झिकेर चाहिँ समानुपातिकमा राख्ने, खल्तीबाट झिकेर प्रदेशमा राख्ने, तपाईँको प्रतिनिधि सभामा राख्ने, सुन्नै भएको छ, पेपरहरू आएको छ भन्दाखेरि विडम्बना यो छ कि कहिले निमुखा पाउने भन्दा गरिबको छोरा, किसानको छोरा, मजदुरको छोरा भन्ने समाजले कहिले पाउने न्याय? 21औँ शताब्दीमा पनि यति सोसियल मिडियाहरू छ, त्यसमा पनि यत्रो हत्या बलात्कार, 5 वर्ष बच्चाको 12 वर्ष सम्झना विद्रोहको भन्दाखेरि त्यस्तो नाबालिकाको बलात्कार गर्ने खोइ त सरकार बनेको भन्दाखेरि एउटा अन्जु पन्तको चाहिँ बलात्कार हुँदाखेरि पुरै देशभरि राष्ट्रपति एउटा वञ्चित समाज रेप हुँदाखेरि कसैले पनि बोल्दैन। त्यसका यो आवाजको लागि हामीले बहुजन समाज परिषदको घोषणा गरेको आवाज उठाउनुको लागि, आवाज दिनुको लागि कसरी बस्ने भन्दाखेरि ल धन्यवाद यहाँलाई, धन्यवाद। जोरदार पत्रकार साथीलाई तालीले स्वागत गर्छु, जोरदार।